सरकारले भारी वर्षाको सम्भावना अझ बाँकी रहेको जनाएको छ। कोशी प्रदेश लगायतका क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार आजदेखि बागमती, कोशी सहित केही ठाउँमा भारी वर्षा हुने भएकाले उच्च सतर्कता अपनाउन आवश्यक छ। 18 गतेसम्म भारी वर्षाको सम्भावना कायमै रहेकाले प्राधिकरणले सूचना निकालेरै सतर्कता अपनाउन आग्रह गरेको हो। असोज 10 गतेदेखिको अति भारी वर्षाले धेरै स्थानको जमिन गलेको हुँदा सानो वर्षा थपिँदा समेत ठूलो पहिरो जान सक्ने र कुनै पनि खोलामा एक्कासी बाढी आउने जोखिम रहेको यथावत रहेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले यात्राका क्रममा पनि सावधानी अपनाउन आग्रह गरेको छ। ठूलो पानी पर्दा सुरक्षित स्थानमा सवारी रोकेर तथा जोखिम हेर्दै यात्रा गर्न सूचना मार्फत भनेको छ। पूर्वी नेपालका 9 जिल्लामा बाढीको जोखिम रहेको जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आज जारी गरेको सूचना अनुसार ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, तेह्रथुम, धनकुटा, इलाम, झापा, मोरङ र सुनसरी तथा आसपासका जिल्लामा बाढीको मध्यम जोखिमको सम्भावना छ। त्यसैले आगामी 3 दिनसम्म उच्च सतर्कता अपनाइराख्न महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार ठूला नदीहरूमा बाढीको जोखिम नभए पनि साना नदी तथा खोलाहरूमा आकस्मिक बाढीको जोखिम छ। आज र भोलि कन्काई नदीको जलसतह उल्लेख्य रूपमा बढ्ने भए पनि सतर्कता तहभन्दा तल रहने सम्भावना छ। जलसतह उल्लेख्य बढ्ने भएकाले कन्काई नदी किनार क्षेत्रमा भने उच्च सतर्कता अपनाउन महाशाखाले भनेको छ। नेपालका ठूला नदीहरू कोशी, नारायणी, कर्णाली, महाकाली, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती र बबई नदीको जलसतह सामान्य मात्र घटबढ हुने र सतर्कता तहभन्दा तलै रहने सम्भावना छ। त्यसैले यी नदी किनारमा आज र भोलि सामान्य सतर्कता अपनाउन महाशाखाले भनेको छ। भोजपुर, खोटाङ, सोलुखुम्बु, उदयपुर, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, कास्की, लमजुङ र आसपास भई बग्ने केही साना नदीहरूको बहाव भने बढ्ने पूर्वानुमान छ। त्यसैले बहाव बढ्ने पूर्वानुमान गरिएको नदी किनारमा सतर्कता अपनाइराख्न महाशाखाले सुझाव दिएको छ।